नमस्कार प्रिय साथीहरू, स्वागत छ प्रकाश पलाइट न्यौपाने युट्युब च्यानलमा। यहाँ तपाईहरूले पाउनुहुनेछ शिक्षा, प्रेरणा, ज्ञान र सृजनात्मक सामग्री जो तपाईको अध्ययन र जीवनलाई अझ सहज र प्रभावकारी बनाउन सहयोगी हुनेछ। नियमित रूपमा नयाँ नयाँ भिडियोका साथ उपस्थित हुने बाचा गर्दै आउनुहोस्, अब थम्बनेलमा उल्लेखित विषयवस्तुतर्फ प्रवेश गरौँ।
नमस्कार सम्पूर्ण श्रोताहरूलाई। सामान्य ज्ञान प्रश्नोत्तरी भाग 3 मा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म तपाईँको होस्ट प्रकाश न्यौपाने। आज हामी फेरि एकपटक रमाइलो र ज्ञानवर्धक यात्रामा निस्कँदैछौँ। आज हामीसँग ज्ञानको महासागरमा डुबुल्की लगाउन तयार हुनुहुन्छ एक बहुप्रतिभागी धनी प्रिया। प्रिया, स्वागत छ हाम्रो सोमा।
धन्यवाद प्रकाश सर। तपाईँको सोमा आउन पाउँदा म निकै उत्साहित छु। चुनौतीका लागि म पूर्ण रूपमा तयार छु।
धेरै राम्रो। प्रियाको उत्साह देखेर मलाई झन खुसी लागेको छ। आजको खेलको नियम सरल छ। म तपाईँलाई प्रश्न सोध्नेछु र तपाईँले त्यसको जवाब सोच्नको लागि केही समय पाउनुहुनेछ। हरेक प्रश्नको जवाफ 15 सेकेन्डको अन्तरालपछि मात्र खुलासा गरिनेछ। त्यसैले ध्यान दिएर सुन्नुहोस् र आफ्नो ज्ञानको परीक्षण गर्नुहोस्। के तपाईँ तयार हुनुहुन्छ?
बिल्कुल, सुरु गरौँ।
एकदम। ढिला नगरी अगाडि बढौँ। आजको पहिलो प्रश्न रहेको छ, झुमा प्रथा कुन समुदायमा प्रचलित छ? श्रोताहरू पनि मिलेर अनुमान लगाउनुहोस्। 15 सेकेन्डको समय सुरु गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15.
The correct answer is Sherpa.
Absolutely. Now let's go to the second question. राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार नेपालको कुल साक्षरता दर कति रहेको छ? तपाईँहरू पनि अनुमान गर्नुहोस्। 15 सेकेन्ड समय सुरु हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15.
76.2%।
सही जवाफ। कङ्ग्रेचुलेसन्स। अब तपाईँको लागि तेस्रो प्रश्न यस प्रकार रहेको छ। नेपालको वर्तमान संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभामा कति कति सदस्य रहन्छन्? श्रोताहरू, तपाईँले पनि सोच्नुहोस्। 15 सेकेन्ड गन्न सुरु गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
क्रमशः 275 र 59।
सही जवाफ दिनुभएको छ, 275 र 59। अब चौथो प्रश्न। इच्छार्थकमा परिवर्तन गर्नुहोस्। म पढ्छु। Think for 15 seconds. 15 second सोच्ने समय सुरु हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
म पढौँ।
करेक्ट। पाँचौँ प्रश्नमा जाउँ। तपाईँको लागि प्रश्न यस प्रकार रहेको छ। Name the phylum which includes the largest species of animals. 15 सेकेन्डको सोच्ने समय सुरु हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
The phylum which includes the largest species of animals is Arthropoda.
Excellent. Moving to number 6. क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? श्रोताहरू, तपाईँलाई पनि सोच्ने मौका छ। गन्न सुरु गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
मलाई चाहिँ मधेस प्रदेश हुनुपर्छ।
All right. Question number 7.
यो प्रश्न नाता वा साइनोसँग सम्बन्धित रहेको छ। तयार रहनुहोला। प्रश्न यस्तो छ, आमाका मामाका भान्जी ज्वाइँलाई के भन्नुपर्छ? 15 सेकेन्डको सोच्ने समय सुरु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15.
बाबा वा बुवा वा अङ्ग्रेजीमा फादर भनिन्छ।
Very nice. Next one is history related. राजा मानदेवको बाबुको नाम के थियो? 15 सेकेन्ड समय सुरु हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
Dharmadev.
Now let's jump into the eighth question. What will be the product of a number and its reciprocal? 15 second सोच्ने समय। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
The correct answer is 1.
Exactly. अब तपाईँको लागि नवौं प्रश्न। बेस्ट ब्याङ्क एवार्ड 2025 प्राप्त गर्न सफल नेपालको ब्याङ्क कुन हो? समय सुरु हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
ग्लोबल आइएमई ब्याङ्क हुनुपर्छ।
एकदम सही जवाफ। तपाईहरूको लागि दशौं प्रश्न। मास्कको आविष्कार कुन देशबाट भएको हो? अब तपाईलाई 15 सेकेन्ड दिइन्छ। श्रोताहरू पनि उत्तर सोच्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
मास्कको आविष्कार चीनबाट भएको हो।
धेरै राम्रो। हामी क्विजको बीचमा आइपुगेका छौँ। 11औं प्रश्न। आमाकी छोरीको लोग्नेका सालीलाई मैले के भन्नु पर्ला? तपाईहरू पनि अनुमान गर्नुहोस्। 15 सेकेन्ड समय। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
दिदी वा बहिनी भन्नुपर्छ।
That's correct. Here comes the 12th question for you. Are you ready? Okay, let's go. नेपालमा चियाको लागि प्रसिद्ध जिल्ला इलाम भएझैँ रुद्राक्षको लागि प्रसिद्ध जिल्ला कुन हो? समय सुरु हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
भोजपुर।
सही जवाफ दिनुभएको छ। अब 13औं प्रश्न। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? टाइम स्टार्ट्स। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
हजारौं हात्तीको देश भनेर लाओसलाई भनिन्छ।
एकदमै सही जवाफ। 14औं प्रश्न। विश्वमा सबैभन्दा धेरै फोटो खिचिएको पहाड माउन्ट फुजी कुन देशमा रहेको छ? समय सुरु हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
विश्वमा सबैभन्दा धेरै फोटो खिचिएको पहाड माउन्ट फुजी जापानमा रहेको छ।
अवश्य, यो जापानमा रहेको छ। तपाईबाट 14औं प्रश्नको जवाफ पनि सही आएको छ। अब 15औं प्रश्न यस्तो छ। कम्प्युटर सिस्टममा स्क्रिन सेभरको न्यूनतम समय कति हुन्छ? Time starts for you. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
एक मिनेट।
धेरै राम्रो। 16औं प्रश्न। प्रश्न सजिलो छ, ध्यान दिएर सुन्नुहोला। जीवन काँडाकी फूल नामक प्रसिद्ध कृतिका लेखक को हुन्? तपाईको लागि समय सुरु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
उनी हुन् झमक कुमारी घिमिरे।
सही जवाफ। अब 17औं प्रश्न सुरु गरौँ। लाखे जात्राको चलन कसले चलाएका हुन्? समय सुरु हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
लाखे जात्राको चलन गुणकामदेवले चलाएका हुन्।
सही जवाब। तपाईको लागि 18औं प्रश्न भनाइसँग सम्बन्धित छ। Do or die यो भनाइ कसको हो? टाइम स्टार्ट्स। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
यो भनाई महात्मा गान्धीको हो।
तपाईले 18औं प्रश्नको पनि सही जवाफ दिनुभएको छ। अब 19औं प्रश्न। अंग्रेजी भाषामा सबैभन्दा बढी प्रयोग हुने अक्षर कुन हो? तपाईहरू पनि अनुमान गर्नुहोस्। 15 सेकेन्ड समय। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
अंग्रेजी भाषामा सबैभन्दा बढी प्रयोग हुने अक्षर ई हो।
निश्चित रूपमा। आजको लागि अन्तिम तथा 20औं प्रश्न। गलगाड कुन तत्त्वको कमीले लाग्ने रोग हो? Time starts now. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
आयोडिन।
यो पनि सही जवाफ। शानदार प्रिया, तपाईले सबै प्रश्नको सही जवाफ दिएर उत्कृष्ट प्रदर्शन गर्नुभयो। केही नयाँ कुरा अवश्य पनि सिक्नुभयो होला। श्रोता साथीहरू, तपाईहरूले कति प्रश्न मिलाउनुभयो? धन्यवाद हाम्रो साथ रहनु भएकोमा।
प्रकाश सर, यो अनुभव साँच्चै अविस्मरणीय रह्यो। धेरै रमाइलो भयो र नयाँ जानकारी पनि मिल्यो। तपाईलाई र यस प्रश्नोत्तरीमा सहभागी हुने सबैलाई धेरै धेरै धन्यवाद।
प्रिया, तपाईलाई पनि धेरै धेरै धन्यवाद आज हाम्रो सोमा आएर यसलाई अझ रमाइलो बनाउनु भएकोमा। र हाम्रा सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धन्यवाद जसले आज हामीसँगै सामान्य ज्ञानको यो रोमाञ्चक यात्रामा साथ दिनुभयो। अर्को एपिसोडमा फेरि यस्तै नयाँ प्रश्नोत्तर र नयाँ प्रतिक्रियाका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि सुन्दै रहनुहोला सामान्य ज्ञान प्रश्नोत्तरी। नमस्कार।